दिउँसो करिब 2 बजेको समय। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा शान्त वातावरण छ, जहाँ 100 भन्दा धेरै विद्यार्थी पढिरहेका छन्। एकचित्त भएर पढिरहेका विद्यार्थीलाई कुराकानीका लागि आग्रह गर्नै सकिएन। टहलिँदै गर्दा पुस्तकालयको परिसरमै भेटिनुभयो तनहुकी बबिता कोइराला। उहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। उहाँसँग पुस्तकालयका कैयौं सम्झनाहरू छन्। त्यही सम्झनाले काठमाडौँ आएको बेला उहाँ त्रिवीतिर पुगिरहनुहुन्छ।
त्यो लाइब्रेरी भनेको यस्तो एउटा होइन विद्यार्थीहरूको इङ्गेज हुने अनि एकदम मोटिभेसन हुन्छ। यहाँ आएपछि सबैजनाले पढ्ने होइन, अनि पढेपछि अरूको पढेको देखेर पनि एकदम मोटिभेसनले पनि पढ्नलाई एकदम इन्सपायर गर्छ। हजुर, शिक्षकमा मेरो यहीँ पढेर नै अनि साथीभाइको कनेक्सन अनि ग्रुपिङ स्टडी गरेर नै नाम निस्क्यो।
नेपालको सबैभन्दा ठूलो पुस्तकालय हो त्रिवि केन्द्रीय पुस्तकालय, जहाँ दैनिक औसत 700 जना अध्ययनका लागि पुग्छन्। कञ्चनपुरका दिनेश राज अवस्थी गणित विषयमा स्नातकोत्तर गर्दै हुनुहुन्छ। गणितका अप्ठ्यारा हिसाबहरू त्रिवि पुस्तकालयको शान्त वातावरणमा सजिलै मिलिरहेका छन्।
एकदम ठिक छ, सजिलो छ, वातावरण एकदम शान्त छ, पढ्ने माहौल हुन्छ सबै पढिरहेको देखेर। त्यो अब शान्त वातावरण छ, पढ्ने बानी बस्छ यहाँ बसेपछि। हावा चिसो हावा यताबाट आइरहेको हुन्छ, हावा चलिरहेको हुन्छ, मन एकदम शान्त शीतल चलिरहेको हुन्छ अनि पढ्ने हिसाब बन्दै बन्दै गइरहेको हुन्छ आफै।
विद्यालय पुस्तकालय चेतनाका संवाहक हुन्। पुस्तकालय पुगेर अध्ययन गर्नेमा अग्रपंक्तिमा पर्छन् त्रिवीका विद्यार्थी र लोकसेवा आयोग तयारी गरिरहेकाहरू। पढ्नकै लागि उपयुक्त वातावरण खोज्दै त्रिवि पुस्तकालयको नयाँ भवनमा आइपुग्नु भएको छ बागलुङका हरि कण्डेल र झापाकी मुनादेवी नेपाल।
विशेष गरी रिसर्च गर्ने सेन्ट्रल डिपार्टमेन्टको स्टुडेन्टहरूको लागि यो एकदम लाभान्वित छ। मैले यहाँ आएर पढ्न थालेको 1 विक भयो, एक हप्ता जति पढ्न थाल्यो। एकदम पिस आनन्द भइरहेको छ यहाँ बसेर पढ्दाखेरि चाहिँ।
यहाँनिर लाइब्रेरीमा पढ्न एकदमै शान्त वातावरण हुन्छ, आफूलाई मन लागेको टाइममा आएर एकदम पिसफुल माइन्डले पढ्न सजिलो बनाएको छ।
अध्ययन, अनुसन्धान र अवलोकनका लागि त्रिवि केन्द्रीय पुस्तकालयमा विद्यार्थी र अध्येताहरू पुग्छन्। 28,000 भन्दा धेरै विद्यार्थी यी लाइब्रेरीमा जोडिएका छन्। पुस्तकालयमा अध्ययन सामग्रीहरू, ग्रन्थ र संकाय अनुसारका पुस्तकका संख्या 4,30,000 भन्दा बढी छ। काठमाडौँका हरिप्रकाश चन्दलाई विद्यावारिधिका लागि यही पुस्तकालयले सघायो। यहीँका पुस्तक पढेर चन्द आफ्नो नामको अगाडि डाक्टर लेखाउने अन्तिम तयारीमा हुनुहुन्छ।
पुस्तकालय भनेको ज्ञानको संसार हो, जीवन हो भन्ने लाग्छ मलाई। किनभने म मेरो आफ्नो निवासमा बसेर भन्दा पुस्तकालयमा बसेर धेरै पढ्न रुचाउँछु, अध्ययन गर्न रुचाउँछु। अनि पढेका कुराहरू एकदमै त्यो सम्झना सकिने चाहिँ पुस्तकालयमा बसेर अध्ययन गर्दाखेरि धेरै सम्झन सकिने हुन्छ। त्यस कारणले गर्दाखेरि यो त जीवन हो, जीवनको एउटा महत्त्वपूर्ण पार्ट हो भन्ने लाग्छ। यदि पुस्तकालय नभएको भए सम्भवतः म यो प्राज्ञिक क्षेत्रतिर वा अध्ययनको क्षेत्रतिर म लाग्न पनि सक्दैन थिएँ होला। किनभने विशेष गरिकन विद्यावारिधिको अनुसन्धानको लागि त अथेन्टिक बुक्स होइन, जर्नलहरू, रिसोर्सहरू चाहिन्छ।
त्रिवीले अध्ययन र अनुसन्धान गर्ने विद्यार्थीको सहजताका लागि गत पुसदेखि पुस्तकालय 24 घण्टा खुल्ला रहने व्यवस्था मिलाएको छ, जसका कारण पठन संस्कृतिको विकासमा सहयोग पुगेको छ भने कामकाजी विद्यार्थी र अध्येताले पनि पाएक पर्ने समयमा पढ्न पाएका छन्। पवित्रा पराजुली, CIN, Kathmandu.